राजनीति नभइकन देश चल्छ त? सरकार नभइकन देश चल्छ? संसदले ऐन कानुन बनाउने हो। संसदमा खराब मान्छे मात्रै जाने भयो, तपाईँले आफ्नो छोराछोरी पठाउनु भएन भने अनि कसलाई दोष दिनुहुन्छ तपाईँहरू? अहिले जे भइरहेको छ त्यो त संसदले गर्छ। त्यसको तपाईँको आफ्नो छोराछोरीहरू तपाईँहरूले राजनीतिमा चाख लिनुहुन्न, अनि देश बिग्रियो भनेर कोसँग भनेको यो कुरा? तपाईँले भोट दिने ठुला पार्टीहरूलाई हाम्रो देश बर्बाद भयो भनेर कसलाई सुनाउनुहुन्छ यो? हामी त्यसको निम्ति जिम्मेवार छैन, तपाईँ जिम्मेवार हुनुभयो। शिक्षकहरूलाई गएर तपाईँले भन्नुपर्ने हो, हाम्रो छोराछोरीले राजनीति सिकाइदिनुहोस्, कुन राजनीति ठिक र ठिक छैन त्यो भनिदिनुहोस् भनेर तपाईँहरूले भन्नुभएको भए सायद सरहरूले त्यही कुरा पढाउनुहुन्थ्यो। तपाईँको छोरो भोलि सदनमा गएर देश र जनताको निस्वार्थ रूपले सेवा गर्नुहुन्थ्यो। अनि यस्ता कुराहरू हामी भन्दैछौँ। मलाई लाग्छ यो तपाईँहरूले यो विषयमा ध्यान दिनुहोला है।